The biggest ever Tourism Destination Awards. We Will Rise presents Mero Gaun Mero Thaun Video Challenge 2019. In association with Nepal Tourism Board, Visit Nepal 2020, and Film Development Board.
कुहिरोसँग लुकामारी खेल्दै ढकमक्क फुलेका लालीगुराँसलाई आफ्नै मनभरि सजाउँदै अनि चराहरूको चिरबिर चिरबिर आवाजसँगै प्रकृतिको काखमा रमाउँदै जब सन्दकपुरमा पाइला टेकिन्छ, तब धरतीमै स्वर्गीय आनन्दको अद्भुत अनुभूति गर्न पाइन्छ। छिनछिनमा बदलिरहने मौसम र आँखै अगाडि देखिने सेताम्मे हिमालका कारण सन्दकपुरले प्रत्येकको मनलाई सदैव आफूतिर तानिरहन्छ। अनेकौं प्रजातिका चरा र लोपोन्मुख वन्यजन्तुको वासस्थानका कारण सन्दकपुर सधैँ सबैको मन मस्तिष्कमा अमिट छाप बनेर रहिरहन्छ। 3636 मिटरको उचाइमा अवस्थित सन्दकपुर इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 2 र 4 मा अवस्थित छ। नेपाल, भारत र भुटानका हिमाललाई अङ्गालो हालेर बसेको सन्दकपुर एकसाथ तिनै देशका हिमाल अवलोकन गर्न सकिने दक्षिण एसियाकै एकमात्र ठाउँ हो। हिमाली बस्तीमा रमाउँदै सूर्योदय र सूर्यास्तको दृश्यावलोकन सन्दकपुरबाट गर्न सकिन्छ। सर्वोच्च शिखर सगरमाथा, कञ्चनजङ्घा, मकालु, पाथिभरा, कुम्भकर्ण जस्ता 60 बढी अग्ला हिमाललाई एकै ठाउँबाट नियाल्न सकिने नेपालकै एकमात्र स्थान हो सन्दकपुर। इलामको चार खोला मध्ये पवित्र माई नदीको मुहान रहेकाले सन्दकपुर धार्मिक दृष्टिले पनि पूजनीय मानिन्छ, जसले गर्दा यहाँ श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। सन्दकपुर डाँडाबाट इलाम, झापा र पश्चिम बङ्गालका गाउँ बस्तीहरू हत्केलामा राखेर हेरिरहँ जस्तो लाग्दछ। बङ्गालको खाडीबाट बिहान झिसमिसेमै उदाउने झुल्के घामको लालीमा हिमालहरूमा टल्किँदा आहा, उचाइ चुम्नुको मज्जा कति हो कति। त्यसो हुँदा त हिउँदमा हिउँ र वर्षातमा झरीसँगै कुहिरोमा रमाउन सन्दकपुरमा देश विदेशबाट आउनेहरूको सङ्ख्या बढ्दो छ। नेपालमा पाइने विभिन्न प्रजातिका गुराँसमध्ये सन्दकपुर पदयात्राका क्रममा मात्रै 36 प्रजातिका गुराँस भेटिन्छन्। वनैभरि फुलेका लालीगुराँसले हर मनलाई आफूतिर भुलाइरहेको हुन्छ। चराहरूको चिरबिर चिरबिर आवाज, अग्ला भिरमा पाइने भिरमौरी, लोपोन्मुख वन्यजन्तु रेड पान्डा र गिद्धको अध्ययन गर्दै प्रकृतिसँग रमाउन पाइने भएकाले सन्दकपुरको यात्रामा विश्वभरका पदयात्रीको मन तानिएको छ। भारत, भुटान, बङ्गलादेश लगायत युरोपका गरी वर्षमा 1.5 लाख बढी पर्यटकले सन्दकपुर भ्रमण गर्ने गर्दछन्। चराको आँखा बर्ड I place नामले परिचित सन्दकपुरलाई नेपाल सरकारले 2075 सालमा एक प्रदेश एक सांस्कृतिक ग्राम घोषणा गरे पनि खानेपानी, विद्युत, पदमार्ग जस्ता पूर्वाधारको अभावको भने यसले सामना गर्नु परिरहेको छ। इलाम सदरमुकाम, माईपोखरी, कालोपोखरी हुँदै 42 किलोमिटरको यात्रापछि सन्दकपुर पुगिन्छ। सन्दकपुर जाने अर्को बाटो इलाम बजार, बिप्ल्याटे, सुलुबुङ, माबु, कालपोखरीबाट पनि हो। महाभारत पर्वतकै अग्लो स्थान सन्दकपुरको पदयात्रामा निस्कँदा बाटैमा भेटिने होमस्टे र होटलमा स्थानीयको परिकार स्वादमा रमाउँदै बास बस्ताको आनन्द कति हो कति। हिमाली बस्तीमा साइनो गाँस्दै जडीबुटी, स्थानीय उत्पादनका परिकारको स्वादमा रमाउँदै हिउँदमा हिउँ र वर्षातमा झरीमा रम्न हामी पनि एकपटक हिमालको काखमा अवस्थित सन्दकपुर अवश्य पुगौँ।